नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ नुहाइ धुवाइ गरिसकेँ अनि आमाले यता सबै बढार रोल गर्नु भइसक्यो। अब म चाहिँ खाना बनाउनु, मैले मेसिनमा कपडा हालिसकेँ अनि आमाले बढाल्नु भयो। म नुहाइधुवाइ गरेर क्रिम स्रिम लगाइसक्यो, गाजल साजल लगाइसक्यो। अब चाहिँ म खाना बनाउनु जान्छु भित्र। आमा मासु बनाउनु पर्छ, पहिला नम्बरमा मासु बनाउँछु। दाल हाम्रो हिजोकै छ, अनि म चाहिँ मासु बनाउँछु। चियाहरू पनि हामीले खाइसक्यौँ। आमाले चट्ट लाएर भुइँहरू सबै झाडु लगाइसक्नु भयो, यतातिर सबै मिलाइसक्नु भयो। अब चाहिँ म पकाउन जान्छु। पानीको बोतल पनि सबैको एउटा एउटा बोतल छुट्टै छुट्टै। मासु पनि पाक्यो हाम्रो चाहिँ। ओहो, पहिला तारेँ, त्यसपछि लसुनको पात पनि छ यसमा, प्याजको पात पनि बाहिरबाट टिपेर। तर यो बोसो चाहिँ त्यति गल्नेवाला रहेनछ। पाक्यो फलामकै कराईमा। बाफले राम्ररी नदेख्ने रहेछ है, यस्तो भएछ है मासु। अन्त धेरै दिनपछि देखेँ त तिमीलाई गाडी खेलेको बाबु।
हिजो पनि।
हिजो पनि खेलेको, मैले देखेन नि त। खै त भाँडाकुटीहरू चाहिँ?
ओ त्यसमा।
धेरै समयपछि मैले चाहिँ देखेँ कि उसको गाडीहरू। ए यसमा छ छोपेर राखेको अझ। आमा यो सबै उसको खेल्ने आमाले यो बनाइदिनु भयो कि यसले त उता फाल्नु भनेर सबै खेल्छ खेल्छ। फेरि यो अस्ति त झोला थियो अर्कै, आज छोपेर राखेर चाहिँ यहाँ फोहोर देखिन्छ भनेर। म बाहिर जान्छु एकछिन चाहिँ। घाम त सोध्छु घर बस्ने बेलामा चाहिँ घाम ताप्छु भनेर, झन् के के काम हुन्छ हुन्छ। आमा लुगा सुकाउनु जानुभएको, बाहिरै निस्किनु परेछ। मैले भन्दै थिएँ लुगा सुकाएर आएपछि नै चिया खाने होला नि भनेको नि, ग्यास सानो पारेर राखेँ। त्यति यहाँ भएर कहिले मासु पकाउँदा मिक्स गर्नुहुन्छ, कहिले आलुहरूसँग मिक्स गर्नुहुन्छ। घाम त चर्को लाग्यो त आज त होइन, लाग्छै होला, तर म भित्र बसेर नदेख्ने भएर घाम चाहिँ। ऊ त्यो धनियाँ पनि ठुल्ठुलो भइसकेछ त। धनियाँहरू यस्तो चाहिँ देखाउँदैन आमा, कहिले काहीँ गोडगाड गर्नुहुन्छ, आफै बनाउनुहुन्छ भिडियो। म पनि लुगा सुकाउनु सघाइदिनु पर्यो। मैले पनि यहाँ सुकाइदिएँ, बाबु नानीको सुकाउने सघाइदिएँ आमालाई यसरी। अब यो आमाले यहाँ एउटा यो बाँस, यो बाँसलाई, यो बाँसको उस लगाइदिनुहुन्छ यहाँ माथि, अनि माथि तन्किन्छ। ल म त गएँ आमा, चिया उम्ल्यो होला।
म चाहिँ के गर्नु त?
उयो लगाइदिनु पर्यो होला नि त। हो त्यो
लगाइदिन्छु।
आमाको स्टाइल छ नि त्यहाँ। ऊ त्यस्तो गरेर यसो भएपछि त मजाले सुक्यो नि त माथि। मुढा हाम्रो यही छ।
है।
अच्छा सानी पनि तुसी
लिएर आउनु।
चिया बाहिर ल्याऊ।
डबल मुढा लिएर आउँछ।
ए भित्र खाना पाक्छ, फेरि खाना खानुपर्छ। चिया उम्ले जस्तो छ। मिठो बास्ना मासुको त खाँदैन आमा र मेरो चिया। दाल छ हाम्रो हिजोको, तल अन्डा बनाइदिन्छु। सिमीको तरकारी पनि छ हिजोकै। आमा छोरीको चिया रेडी भयो। म चाहिँ बाहिर गएँ, आमासँग एकछिन घाम ताप्दै चिया खानु पर्यो। हेर्नुहोस् त आमा चिया। मुढा नल्याऊ।
Thank you.
Welcome.
लिएर आइज न।
मुढा बाबु एउटा मुढा देऊ न ठुलो खालको, उतापट्टि होला, भित्र होइन क्या?
भित्रै छ।
भित्रै? कता भित्र? किचनमा?
होइन, तेरो कोठामा।
मेरो कोठामा हेर त छ।
नहीं आया।
के चिज आमा?
कौन से मेरो चिया?
आज बराबरै छ, त्यही भएर आमाले चिन्नु भएन चिया। खोइ बाबु छोड त, खेल्दै गर तिमी। यसले त आज खाजा पनि खाएको छैन,
अब खाना खानु छैन।
खानु मानेन।
खुसी छ यहाँ।
आज चिया बराबर छ के आमा र मेरो, अनि कुन चाहिँ चिया मेरो भनेर थाहै पाएन अरे। किन खुसी तिमी आज यति? यो चियामा यस्तो खतरनाक चिनी छ नि,
खतरनाक त छैन है, अलिअलि मात्रै धेरै भएछ।
खतरनाकै छ। अनि किन त भरे खान्छु भनेर राख्छु भनेर।
त धेरै भयो नि, यति धेरै चिया खान्छ त।
खान्न।
जहिले नि मेरो अलिकति त हुन्छ नि चिया।
हो, राखेर खानुहुन्न। यस्तो चिनी छ त्यही पनि खान्छु अब। अघि प्याज काटेर गयो भने त आँखा पोलेछ। एउटा प्याज काट्दा त्यो पनि मोमो बनाउनेहरूले कति काट्नुपर्छ है।
मैले काट्छ त।
हो, मोमो बनाउनु त आमाले काटिदिनुहुन्छ, ख्याल त राख्नुहुन्छ आमाले धेरै। छायामा पनि ज्यान कत्रो, टाउको चाहिँ यत्रो। हामी भूकम्पको बेलामा यहीँ सुतेको, यहीँ लाइनमा। कतिजना हामी? चारजना, कविता, म, शिवा, ठुली, चारजना है। चारजना थियौँ हामी।
यतिमा यसरी कि यसरी?
यसरी हौ।
ए ए ए।
यसरी सुतेको। त्यहाँ कुनाबाट मच्छर आएर आमामामा यस्तो भएको थियो। आमा चाहिँ त्यो बेलामा पोखरामा हुनुहुन्थ्यो, त्यो भएर। बाबु कहिले जन्मेको आमा?
भुइँचालो पछि होला।
72मा त भुइँचालो आयो, 73मा? 73मा गयो। अनि आमा उतै हुनुहुन्थ्यो, अनि हामी चाहिँ यहाँ।
ठिक्कै।
73मा है।
73मा ए 10 वर्षमा लाग्यो नि त।
अनि हामी चाहिँ यहाँ, अनि त्यसपछि 2 दिन 3 दिन चाहिँ हामी बस्यो। फर्स्ट भूकम्पमा हो हामी। त्यसपछि यो पल्लोपट्टि खाली ठाउँ थियो, त्यहाँ गएर तल्लो घरको माथि घरको हामी कतिजना 10-15 घरको एउटै ठाउँमा के यत्रो यत्रो बिस्तारा लाएर त्यहीँ बस्यौँ।
पुरा मेरो मकै र फर्सी रोपेको पनि माडेर खत्तम गरेको थियो।
हामी चाहिँ तल उता त्यो जग्गामा चाहिँ हामी सबैले 2-3 घर मिलेर चाहिँ तरकारी लगाउँथ्यौँ क्या। त्यहाँ सबै तरकारीहरू थियो, माड मोरगरा। त्यो टाइममा फेरि राति पानी परेको, आमामामामा। त्यो पहिलो भूकम्पमा त्यो भयो। फेरि 29 गतेको भूकम्पमा फेरि त्यसपछि त मेरो साथीकी छामा पनि अर्को एकजना अर्को दिदी थियो, धना दिदी, ऊ पनि आएर उसको बहिनीहरू फेरि उनीहरू पनि फेरि यहाँभित्र घरमैमा बस्यो। त्यो टाइममा चाहिँ हामी बाहिर बसेन, यहाँ भित्रै नै बस्यो। अनि म चाहिँ राति 2-3 बजीसम्म कुर्ने, भुइँचालो आउँछ कि भन्दै उनीहरू चाहिँ सुत्ने के मजाले, खुबै साह्रै भएको थियो। आमा त फेरि अलिक पछि नै आउनुभयो है आमा। त्यस्तो त्यस्तो भयो, मान्छेले जिन्दगीमा कहिल्यै नदेखेको कुरा त्यस्तोहरू पनि भयो। घर अगाडि हेर्दा हेर्दै आफू यस्तो पिलरमा यता पङ्खा जत्तिकै झुन्डिँदै यता उता। त्यो टाइममा आमामा कम्ती गाह्रो भएन त। अगाडि अलि उता उतै देख्दा देख्दै दुईवटा घर त ड्याङ ड्याङ ढल्यो, ठुल्ठुलो घर अगाडि, हाम्रो अगाडिको ठुलो बिल्डिङ त यस्तै हुँदै थियो, यस्तै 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 यस्तै।
म आउँदाखेरि चाहिँ यत्रो बिरालै लाग्ने गरी भएको थियो।
हत्तेरिका कस्तो भएको थियो है भगवान्।
हामीलाई पनि त उता त्यस्तै भयो, तर काठमाडौँ जतिको त उता होइन नि त।
आयो हात गल्यो।
तर चर्कै आयो मेरो जिन्दगीमा यत्रो बुढी भइसकेँ मैले पहिलोचोटि देखेको है यस्तो भूकम्प चाहिँ।
कहिले रे? 90को उसमा आएको थियो रे यो, योभन्दा खतरा के?
90मा त म त जन्मेको थिएँ नि त।
जन्मे थिएन, त्यही त नि सुनेको कुरा नि।
90 साल 90 सालमा आएको थियो अरे।
ल अब हामी अफ क्यामेरा कुरा गर्छौँ। हात दुख्यो मेरो यहाँ क्यामेरामा समातेर, मोबाइल समातेर। जानु पऱ्यो भित्र, भित्र जानु पऱ्यो। आमा गइसक्नु भयो। खाना चाहिँ प्याक भइसक्यो, सबै त्यहाँ हाल्ने। अब एकछिन कति मिनट खेल्यो? आधी घन्टा खेल्यो। जय मामा, सरी सरी सरी, मेरो खुट्टामा आयो। जय आधी घन्टा खेल्यो। कविता, यो हामीलाई काम लाग्छ होला है। अब मिक्सर घोल्ने होइन चाहिँ मेरो खाना दाल यति मात्रै लिएछु। सिमीको तरकारी पनि मैले यसमै, भात पनि डढेछ हाम्रो, हिजोको भात हो नि त। हिजोकै भात भयो, हिजोकै दाल भयो, हिजोकै सिमी भयो। ताजा भनेको हाम्रो मासु मात्रै हो। यता किन नबोल्नु भयो हजुरहरू? रिसा हो?
छैन। कविता भात चाहिन्छ?
चाहिँ पुरै बुनाइ हुँदैछ। नानी यहाँ ल्यापटप हेर्दै बुन्दै। खोइ कतिवटा बुने देखाउ त।
आमासँग छ।
हँ?
आमा।
बाबु त्यहाँ गाँड त्यो त्यसरी गर्नु हुँदैन नि, आँखामा लाग्नु सक्छ।
मैले गरेको।
यसले चाहिँ गुलदस्ता बनाउने, रोज बनाएर बुके बनाउने रे।
रोज बनाउने रे रोज।
यसले चाहिँ कतिवटा बुनिसक्यो यसले?
छ।
चार, त्यहाँ रहेछ छवटा।
त्यो एउटाकै हो।
एउटा रोज मात्रै बन्छ यसले। आमामामा, आमाले चाहिँ मेरो लागि घाँटीमा यो म स्कुटीमा हिँड्दाखेरिमा एकदम चिसो हुन्छ अनि घाँटीको लागि मात्रै राले टाइपको यस्तो बनाउँदै हुनुहुन्छ। बन्यो भने त बनिहाल्यो, बनेन भने पनि अब आमाले फर्स्ट टाइम बनाउँदै हुनुहुन्छ नि त यो।
बनेन भने त होइन नि, म माथिबाट बुन्दैन त, माथिबाट गाला थालेर
पहिला बनाउनु भयो हो। अनि बन्यो भने भनेपछि अनि कस्तो भर्खर सिक्दैछु, बन्यो भने बन्यो, बनेन भने बनेन। बाबु झन् नसेउरो भनेको त्यहाँ यस्तो बन्दैछ कि यो चाहिँ यस्तो बन्दैछ। अनि यो यस्तो छातीमा
गोलो बन्दैछ।
उयो बिचमा यो छ नि, यसमा लाउने
चाहिँ के यस्तोमा एकदमै चिसो हुन्छ क्या यो, त्यो भएर चाहिँ त्यो हावामा यो मेरो यो पन्जा नभएर पनि मेरो हात सबै यसरी फुटेको हो नि। यो पन्जा त छ के अहिले मलाई अर्कै खालको एउटा जोडा पाएँ नि, जोडा होइन एउटा पाएछ, म त त्यसमै जोडा बनाएर लाउँछु। कसले मेरो हात हेरिरहन्छ नि, कालै छ, लाउने सजिलो हुन्छ क्या त्यो। आज चाहिँ म काउलीको तरकारी बनाउँदैछु। काउली र आमाले खुर्सानी हाल्नुभयो, बनाउँदैछु मै छु है। काउली र पिँडालु बनाउँदैछु। यहाँ खाना बसालेको छु, आमाले धोएर दिनुभएको। अनि म यहाँ हाम्रो बाबा रे बाबु चाहिँ भाँडा मिलाउँदैछ। बाबु चाहिँ यहाँतिरको यहाँ धोएर राखेको भाँडाहरू मिलाउँदैछ।
एउटा चाहिँ चम्किलो छ, एउटा चाहिँ
आइया हामी खानासाना खाइसक्यौँ। यहाँ यस्तो छ, एकजुट भएर यहाँ सिरियल हेर्नु पनि साथ दिन्छौँ नि त। यहाँ
धागो
साथी नानी देखाउ तिम्रो फुलहरू कति बनायो। बाबु बाबु त अघिबाट डान्स गर्ने त भनिरहेछ।
जोड्नु बाँकी छ।
ए
डान्स गराइदिएन त एकछिन त्यहाँ।
आमा यस्तो चम्किलो धागो अर्को छैन कि?
थुप्रै धागोहरू छन् नानी, यस्तो यस्तै बनाउँदै राख्यो भने त तिमीलाई राम्रो हुन्छ त।
उतै खोज न हौ, खोज न।
यी नानीको दुइटा मात्रै बनाइसकेको अहिलेसम्म। खै त्यो चाहिँ कुन कलरको?
अर्को बनाउँदै थिएँ पिङ्क,
भर्खर अघि अर्कैवाला बनाउँदै थियो त तिमीले,
धागै सक्यो
कुन कलर थियो? त्यसमै मिक्सअप गर्दै हुन्छ अर्को। कति बुने त त्यो चाहिँ देखाउ त। ए सानो बन्छ होला नि त यो, रेड कलर होइन यो त।
होइन, ऊ यत्रै बस्छ,
बन्नु त बन्छ यत्रो। यो म बनाउँछु है त पहिला, यो त कसरी बन्छ। ए सानै भयो भने अब धागो नपुगेपछि त किन भित्र छ क्या मेरो त्यो, मैले त्यो पहिला कढाई गर्ने भनेर लिएर आएको थिएँ नि त धागो, थुप्रो छ त्यो
ल्याइदिनु त।
भित्र छ होला मेरो बेडको घरमा। ए अझै छ त यहाँ ठुलो।
त्यही धागो पुगेन त अनि
यत्रो त बन्यो नि त, जे भए पनि यत्रो चाहिँ बन्यो, राम्रो भयो यति चाहिँ। यस्तो गरेर
सामान अनि यतै चाहिँ
तिनवटा कति राम्रो बन्यो। ऊ त्यो व्हाइट कलरको चाहिँ राम्रो भएन, पाटा पाटा पनि देखाउ न त्यो पनि उ त्यसो त।
कहाँ मुखमा खोकिदिनु
यो त के हो के हो?
धागो तिमीले बर्बाद गर्यो नि, तिमीले नटालेको भए त हुन्थ्यो। यो पनि राम्रो छ नि, छन्नु त राम्रो देखेछ त यो पनि।
फेरि
यसरी यो थुप्रो बनायो भने तर यो धेरै दुःख रहेछ होइन नि। यो तिमीले हेर न, भर्खरै बुनेको है एक घन्टामा है, यत्रो बनाइसक्यो। यो त यसले यसरी बुन्यो होला, कति बेर बुन्यो बुन्यो। चिया पिउनुहुन्छ त आमा?
कसले बनाउने र बनाउँछ?
बाबु चिया बनाउँछौ?
चाहिँ
दाइ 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 चिया
कालो चिया।
दाजु दाजु चिया बनाउनुहुन्छ?
बनाउनुहुन्छ?
दाजु
अनि हजुर राख्नु
म राखिदिन्छु के।
किन राख्नु?
अनि कलर मिल्दैन नि त। अनि
केही हुँदैन नानी, रङ्गी चङ्गी बनाइ हुन्छ, जति जति पनि धागो छ नि त्योहरू बनाइ हुन्छ है।
ल म त गएँ।
ए सिरियलहरू यहाँ चाहिँ आमा र मेरो लागि चिया बनाउँदैछु। गेट लाउनु भएको छ एकछिन, आमा जानुभयो कि हेर्नु पर्यो। आमा जानुभयो गेट लगाउनु? ए यताको त बाबुलाई होला नि। आइसियो किन सल पनि आमामा कम्ती छ त, कति लुगा यता देखाउ न।
बाउले
के हुँदैन आमा,
कुर्ता सोल अनि इस
आम्मामामा के हुँदैन, आमाहरूले यस्तै लाउनु त नि जाडोमा, जाडो छिर्ने भन्दा त।
होइन के मैले अरू ठाउँमा जाडो हुँदैन, यति एरिया जाडो हुन्छ कि, अनि जाडो हुन्छ अनि त्यहाँदेखि पुरा दुख्नु थाल्छ कि, त्यही कारणले सर्दीमा मेरो
आमा बिरामी हुनुभन्दा त बरु यस्तै प्याक भएर बस्ने नै र। ऊ त्यहाँ छायामा मैले मोबाइल समातेको पनि आएछ भिडियोमा।
हालत यस्तै हो।
ठिक छ के, ठिक छ, जानुहोस्।
आज
यहाँ बाबु हेर्नु आएछ, यहाँ चिया उम्लिँदो रहेछ अनि बाबुले ट्याक्क बन्द गर्दो रहेछ। म चाहिँ बाहिर भिडियो बनाउँदै गफ गर्दै ठिक भयो। यहाँ मजाले उम्लि। यो चाहिँ उताबाट ल्याएको टमाटरहरू कस्तो राम्रो छ, मतलब यो बिस्तारै पाकेर के कति राम्रो हुन्छ कि यिनीहरू चाहिँ पाक्नु चाहिँ अलिक टाइम लाग्छ होला सायद भन्छु है म। अनि यो मलाई चाहिँ यो हरियो यस्तो खुर्सानी भन्दा यस्तो मनपर्छ। अघि खानासँग मैले एक मुख मात्रै यति टोकेको, यस्तो पिरो यस्तो पिरो छ। अस्ति नै मुलाको अचारमा पनि यही हालेको क्या हामीले, त्यो भएर। आमा र मेरो चिया पनि रेडी भयो। बाबु अघिदेखि नाच्छु नाच्छु भनिरहेको थियो, तर यहाँ गीत बजाइदिनु पर्ने उसलाई है बाबु।
हजुर।
नाच्ने हो र?
हो हो।
कुन गीतमा रे? कुन गीतमा भन न त?
घिन्टाङ घिन्टाङ मादल मातेका बाजामा
गीतको बोल भन त, गीतको बोल भन न,
तिनवटा गीत छ, एउटा गीत चाहिँ
भन न त, तिनवटा गीत कुन चाहिँ हो त?
त्यही दुईवटा कि सुन्धारामा,
सुन्तलामा सुन्धारा भन न।
सुन्धारामा
सुन्धारामा अनि एउटा घिन्ताङ अनि एउटा खै एउटा खोज्नुपर्छ।
खोज्नुपर्छ। अघि त इङ्ग्लिस गीतमा भनेको थियो त तिमी। म लगाइदिउँ त गीत, नाच्छौ?
नाच्छु।
चल उठ, उठ नि त। रेडी भयो है यहाँ मोडल। चलो उठ। सिरियल पनि कति हो कति हो। ऊ पनि आएछ, गोठालो पनि आएछ त, शनिबारै आउँदो रहेछ।
कान्छी
कान्छी आएछ, गोठालो आएछ।
आउनु रहेछ त।
कसको मोबाइल हो?
हाँजी हाँजी।
आजको लागि यति नै गाइज, भोलि फेरि अर्को भिडियोमा भेटौँ र लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye, good night.